नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले निग्रो र आलुको भुट्टा तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त निग्रो चाहियो। मैले निग्रो चाहिँ बजारबाट एक मुठा किनेर ल्याएको छु। अब निग्रोलाई चाहिँ हामीले हातैले केलाउनु पर्छ, यसलाई काट्नु पर्दैन। काट्यो भने चाहिँ छिप्पिएको पनि पर्छ, त्यस कारणले गर्दा यसरी पिटिक पिटिक भाँचिने मात्रै हामीले राख्नुपर्छ। कलिलो कलिलो, छिप्पिएको राख्नु हुँदैन। छिप्पिएको राख्यो भने चाहिँ पाक्दैन, मिठो हुँदैन। यसरी भाँचिने भाँचिने राख्नुपर्छ, त्यो नभाँचिने डाक्ला चाहिँ फ्याँकिदिनुपर्छ। सबै हामीले यसरी केलाउनुपर्छ। अब काट्दाखेरि त थाहा हुँदैन, सबै काटिन्छ। त्यस कारणले गर्दा हामीले यसरी नै हातैले भाँच्नुपर्छ एउटा एउटा गरेर। अहिले बजारमा प्रशस्त मात्रामा निग्रो निस्किएको छ, अहिले निग्रोको सिजन छ। ल हेर्नुहोस् त, मैले सबै केलाएर पनि पखालेर चाल्नीमा पानी तर्काइसकेको छु। अब पकाउनको लागि कराई बसाइसकेँ, कराई पनि तातिसक्यो। म तेल लगाउँदैछु तोरीको 3 चम्चा जति, मेथी दाना थोरै। अब मेथी दाना पनि कालो कालो भइसक्यो। जिरा दाना आधी चम्चा, त्यस पछाडि काटेको प्याज एउटा। अब एकैछिन चलाउनु पर्छ, धेरै खर्याउनु पर्दैन प्याजलाई। ल म आलु राख्दैछु। आलु पनि लामो लामो गरेर काटेर पखालेर राखेको छु। अब प्याज सँगसँगै हामीले फ्राई गर्नुपर्छ। आलुलाई पनि मैले 3वटा लिएको छु। अब नुन थोरै, आलुको भाग मात्रै, आलुलाई पुग्ने मात्रै राखेको छु। अब चलाउनु पर्छ मजाले। अब एकैछिन फ्राई हुन दिनुपर्छ हामीले आलु र प्याजलाई। आलु फ्राई हुँदा हुँदै प्याज पनि फ्राई हुन्छ। अब 1-2 मिनट छोपेर पकाउनु पर्छ। अब मजाले चलाउनु पर्छ। हेर्नुहोस् त, फ्राई भइसकेको छ प्याज पनि आलु पनि। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा आधा। अब मसलाले फ्राई गर्नुपर्छ हामीले। फ्राई भइसक्यो। अब चाहिँ अघि हामीले पखालेको निग्रो राख्नुपर्छ। निग्रोलाई सबै राख्नुपर्छ। अब नुन फेरि हामीले अघि थोरै राखेको छ आलुमा, अब निग्रोकोमा पुग्ने गरेर म राख्दैछु। अब चलाउनु पर्छ मजाले। यसरी पकाएको निग्रो चाहिँ असाध्यै मिठो हुन्छ। छोपेर हामीले 1-2 मिनट पकाउनु पर्छ फेरि। ल हेर्नुहोस् त, मजाले चलाउनु पर्छ फेरि। अब निग्रो चाहिँ अब जङ्गलमा पाइन्छ, यसमा चाहिँ विषादी मलहरू परेको हुँदैन। हाम्रो स्वास्थ्यको लागि पनि असाध्यै लाभदायक हुन्छ खानको लागि। अहिले सिजन छ, त्यस कारणले गर्दा सबैले निग्रो चाहिँ पकाएर खानुहोला। अब म टमाटर लाउनुको लागि चाहिँ बिचमा लाउँछु टमाटर। मैले 3-4वटा काटेको छु मसिनो पारेर। अब टमाटरलाई पनि हामीले निग्रोले नै छोप्नुपर्छ, निग्रोको सागले नै। अब छोपेर फेरि 1-2 मिनट पकाउनु पर्छ टमाटरलाई। टमाटरलाई हल्का कुच्याउनु पर्छ। ल हेर्नुहोस् त, अब मजाले चलाउनु पर्छ। पानी चाहिँ नहाली पकाएकै मिठो हुन्छ निग्रोको तरकारी।
पानी चाहिँ हाल्नु हुँदैन। ल छोपेर फेरि हामीले 1-2 मिनट पकाउनुपर्छ टमाटरको लागि। निउरो त पाकिसक्यो, आलु पनि पाकिसक्यो। ल मजाले फ्राई गर्नुपर्छ अब यसरी। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ, पाकेर पाकिसक्यो अब निउरो र आलु। अब खानाको लागि तयारी भइसक्यो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। खाना तातो तातो खानासँग असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।